किसिमले अगाडि लगेपछि त्यो संस्था चाहिँ सस्टेनेबल हुन्छ, अगाडि बढ्छ भन्ने किसिमले त्यस्तो 3 वर्ष अगाडि एउटा नीति बनाएको थियो सामान्य। खास चाहिँ हामी तयारी चाहिँ ऐन बनाउन तयारी गर्दै थियौँ, तर अब ऐन चाहिँ टुङ्ग्याउन सकिएन, विविध कारणले सकिएन। अब नयाँ निर्वाचित पदाधिकारी आउनुभएको छ, यस विषयमा हामीसँग ड्राफ्ट अलरेडी छँदैछ। अब अहिलेसम्म भएका केन्द्रमा बनेका सङ्घीय ऐन, प्रदेशका ऐनहरू पनि चेन्ज भइसकेका छ, संशोधन भइसकेका छ। तिनलाई पनि हामीले चाहिँ सम्बोधन गरेर ऐन चाहिँ जारी गर्न सकिन्छ। त्यो हिसाबले ड्राफ्ट हामीसँग छ। अब त्यसको लागि शाखामा तयारी छ, त्यो कुनै बेला प्रोसेसमा आएपछि त्यो तयार हुन्छ। त्यही क्रममा हामीले चाहिँ अब ऐन नै निकाल्न नसके पनि सामान्य सहकारीहरूसँग कसरी टच गर्ने त भन्ने हिसाबले हामी त्यति बेलाको टिम बसेर, सानो टिम थियो, त्यो बसेर चाहिँ अब अगाडि कसरी लैजाने भन्ने विषयमा धेरै छलफलहरू भएपछि के भयो भने डिभिजन सहकारी कार्यालयले तिमीहरूको भागमा परेको संस्थाहरूको विवरण।
त्यो सेवा पनि हजुरहरूले लिनुहुन्छ होला अनुमान गर्छु। भिडियो एक्सरे प्रत्येक बुधबार मात्रै हो, 10 बजे। अब डाक्टर आउनुहुन्छ भरतपुरबाट, उहाँले डाक्टरले टाइम दिनुहुन्न, आउनुहुन्छ, सक्नुहुन्छ, जति हुनुहुन्छ गर्नुहुन्छ, सक्नुहुन्छ जानुहुन्छ। त्यसको लागि चाहिँ फी फेरि डाक्टरले नै लानु, 600 रुपियाँ छ होइन पैसा, त्यो उहाँले नै लगेर जाने हो, हामीले राख्ने होइन। डाक्टरलाई चाहिँ त्यो न्यून सुविधा दिएर यहाँले सेवा पाउनुहुन्छ भनेर गैँडाकोट नगरपालिकाले राखेको सेवा हो। बाँकी इमर्जेन्सी पऱ्यो भने भिडियो एक्सरेको ट्रेनिङ मैले पनि लिएको छु होइन। अब अरूलाई चाहिँ म सक्दिनँ, गर्भवती महिलाको अकस्मात बच्चा चलेन, केही समस्या भयो भने चाहिँ गर्भवती महिलामा मैले पनि हेर्छु भिडियो एक्सरे है, त्यसको लागि चाहिँ मैले फी लिँदिनँ है। त्यो इमर्जेन्सी पऱ्यो भने त्यसरी भिडियो एक्सरे गरिन्छ। अनि अर्को सेवा चाहिँ हामीले तत्कालै दिँदैछौँ कि महिलाको पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, सर्भिक्स क्यान्सर भन्छ। धेरै हाम्रो जस्तो विकसोन्मुख देशहरूमा, एसियन कन्ट्रीहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सरको समस्याहरू धेरै आइराखेको छ। अहिले पनि त्यसले मृत्यु हुने दर धेरै छ। किनभने पाठेघरको मुख यस्तो चिज हो, त्यसलाई कोरे पनि दुख्दैन, त्यसलाई चिमटे पनि दुख्दैन, काटे पनि दुख्दैन। हामी दुखेर नै चेकअप गराउन जान्छौँ नि त होइन। पाठेघरको मुख दुख्दैन, हामी केही भएको छैन भनेर बस्छौँ, तर त्यहाँ चाहिँ क्यान्सर फैलिएर भित्रभित्र आन्द्रासम्म पुगिसकेको हुन्छ है। अनि त्यो क्यान्सर फेरि कस्तो हो भने 10 वर्षपछि क्यान्सर हुँदैछ भने भिआइए परीक्षण भन्छ, अहिले केमिकल लाएर हेर्ने, अहिले नै त्यो भाइरस अहिले नै देखिन्छ कि त्यो 2 मिनटभित्रमा त्यसको रिजल्ट आउँछ है, 2 मिनटभित्रमा रिजल्ट आउँछ, अहिले नै देखिन्छ। त्यो जाँच चाहिँ हामी सबैले गर्न अनिवार्य छ। अहिले चाहिँ हामी शिविरको रूपमा कहीँ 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 गएर गरेछौँ। म हिजो झोरङ्गतिर गएर गरेर आएँ, अस्ति चाहिँ गैँडाकोटको हुलतिर अहिलेसम्म कुनै शिविरै गएको थिएन होला, त्यहाँ गएर गरेर आयौँ होइन। अब चाहिँ प्रत्येक हप्तामा चाहिँ एकचोटि गैँडाकोट नै राख्ने कि भन्ने चाहिँ हामी सोचाइ गरेका छौँ। त्यतिखेर चाहिँ कतिसम्म भ्याउन सकिन्छ त्यो चाहिँ मैले मात्रै गर्छु होला म चाहिँ अहिलेसम्म। अब अरू स्टाफलाई तालिम दियो भने उहाँहरू पनि ऊ छ हुनु होला होइन। अनि त्यो अब 10 वर्ष पछाडि क्यान्सर हुँदैछ, अहिले भाइरस देखियो, अनि अहिले नै त्यो भाइरस मार्नुपर्छ भने 40 जम्मा 40 सेकेन्ड तातो पनि हुँदैन, त्यो सानो एउटा मेसिनले सेक्दा बित्तिकै त्यो चाहिँ मर्छ क्या, अहिले मर्छ। अनि आफू चाहिँ क्यान्सरबाट जोगियो नि त। अनि त्यो उपचार पनि हुन्छ, त्यसको लागि पनि नगरपालिकाबाट मेसिन माग गरेका छौँ हामीले है, छिटै आउला त्यो मेसिन। त्यो सेवा पनि हजुरहरू वरिपरि सबैले लिइदिनु होला अनुमान गर्छु मैले। र अरू गर्भवती 4 पटक जाँच हामी 10देखि 5सम्म जहिले पनि हुन्छ, गर्भवती जाँच हुन्छ, 4 पटक मिनिमम भनेछ, अहिले त 8 पटक भनेको छ। त्यो जाँच गर्न पनि पठाइदिन 10देखि 5सम्म हामी जहिले पनि हुन्छौँ गर्भवती जाँचको लागि, त्यहाँ त्यो सुविधा छ। र परिवार नियोजनको सुविधा, हातमा राख्ने नरप्लान्ट, पाठेघरमा राख्ने कपर्टी आइयुसिडी भन्छ, अनि जिपको कन्डम, पिल्स, पाँचै प्रकारका साधनहरू 10देखि 5 सार्वजनिक बिदा बाहेक जुनसुकै दिन पनि हामीसँग उपलब्ध हुन्छ, निःशुल्क रूपमा हुन्छ। त्यसको सेवा पनि छ। अर्को चाहिँ गर्भपतन सेवा है, गर्भपतन सेवा अब नचाहँदा नचाहँदै गर्भ रह्यो अथवा कसैको अब गर्भ रह्यो, उसको इच्छा छ तर ब्लिडिङ भयो, इन्कम्प्लिट भयो, एबोर्सन भयो होइन, उसलाई।
हामी सायद यो पाठेघरको